जय मसीह। आज 19 जनवरी 2026 तदनुसार 5 माघ 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमिलो समुदाय। आज हामी परमेश्वरको वचन गलाती 3:23 देखि 29 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले गलाती 3:26लाई जोड दिनुभएको छ। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ। 26, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष छ, न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू पनि हौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 1955मा जब म 11 वर्षको थिएँ, मेरी आमा र म लुइभिल केन्टकीमा डाक्टर एबी क्लेमेट ज्याक्सनको घरमा शरद ऋतुको समय बितायौँ, जो मेरै हजुरआमा जस्तै हुनुहुन्थ्यो। उहाँको छिमेकी, मेरो दाजुभाइको स्काउट टोली, मेरो मण्डली र मेरो विद्यालय सबै अफ्रिकन अमेरिकन थिए। जब लुइभिल स्कुल जिल्लाले मलाई 20 मिनेट टाढा रहेको गोराहरूको विद्यालयमा बस मार्फत लैजान चाहे, अनुरूप हजुरआमा एबी र आमाले सुपरिन्टेन्डेन्टलाई म साथीहरू भएको विद्यालयमै बस्दा बढी सहज हुनेछ भनी सम्झाउनुभयो। एक बिहान हजुरआमा एबीले मलाई उहाँले अफ्रिकन मेथोडिस्ट एपिस्कोपल मण्डली सम्मेलनमा लिएर जान आउने साथीलाई अभिवादन गर्न भन्नुभयो, जहाँ उहाँ प्रमुख वक्ता हुनुहुन्थ्यो। उहाँका ती साथी मार्टिन लुथर किङ जुनियर हुनुहुन्थ्यो। त्यस दिउँसो डाक्टर किङ र उहाँका बाबुआमा चिया र कुराकानीका लागि घरमा फर्कनुभयो। एक समयमा डाक्टर किङले मसँग सोध्नुभयो, पुरै काला विद्यार्थीहरू मात्र भएको विद्यालयमा एक्लो सेतो केटा हुनु कस्तो लाग्छ? मैले क्षणभर मेरो समुदायको बारेमा सोचेर भने, यो त सामान्य हो। डाक्टर किङले भन्नुभयो, प्रेमिलो समुदाय तब सुरु हुन्छ जब हामीले आफैमा सहज महसुस गर्छौँ र वरिपरि भएका मानिसको सम्मान गर्छौँ। जब हामी एक अर्काको आँखामा हेर्न सक्छौँ र परमेश्वरको सन्तान देख्छौँ, तब हामीले समुदाय पाउँछौँ। आमेन। आजको विचार, जब हामी एक अर्कामा परमेश्वरलाई पहिचान गर्छौँ तब समुदाय निर्माण हुन्छ। प्रार्थना। अनुग्रही परमेश्वर, हामीलाई अरूहरूलाई गर्ने प्रेममा तपाईँले हामीलाई गर्नुहुने प्रेम देखियोस्, येशूको नाउँमा आमेन। आजको लेखक डेभिड रसेल, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय, सबैलाई परमेश्वरको सन्तानको रूपमा देख्नको निम्ति।